खास गरिकन हेर्ने हो भने हामीले यो खेलको नेपालमा प्रवेशको इतिहास हेर्ने हो भने त्यति धेरै लामो छैन, तर यो खेललाई खास गरिकन त्यस्तो खेलभित्र पऱ्यो जसले नेपाललाई विश्वकपमा पुर्यायो, यो चाहिँ सत्य हो। भारतलाई हामीले फाइनल खेलमा प्रतिस्पर्धामा हामी खेलिराख्दाखेरि भारतको यो चाहिँ निकै परम्परागत खेल हो, यो पनि हामीले बिर्सनु हुँदैन, किनकि उनीहरूको चाहिँ निकै परापूर्वकालदेखि खेलिँदै आएको उनीहरूको सभ्यता र संस्कृतिसँग जोडिएको खेल हो। हुन त कुनै पनि खेल संसारको कुनै न कुनै मानव संस्कृति र सभ्यतासँग जोडिएको हुन्छ। हामीले तेक्वान्दोमा चाहिँ ओलम्पिकमा पदक दिइराख्दाखेरि त्यो तेक्वान्दो खेलको उद्गमलाई हेर्ने हो भने कोरिया थियो। त्यसै गरी संसारभरि सबै न कहीँ न कहीँसँग जोडिएको हुन्छ। यो हेर्ने हो भने भारतको र चाहिँ एउटा लामो सभ्यता संस्कृतिसँग जोडिएको खेल भएको कारणले उनीहरूको आफ्नो एउटा लामो खेल भएको र त्यो टिमसँग हामीले फाइनलमा पुग्ने स्थिति हुनु भनेको आफैमा राम्रो कुरा हो। र दक्षिण एसियामै हेर्ने हो भने पनि फेरि भारतसँग मिल्दाजुल्दा संस्कृति भएका देशहरू हेर्ने हो भने तपाईँले हेर्नुहुन्छ भने बङ्गलादेश हामीसँग भन्दा अझ बढी एट्याचमेन्ट छ उहाँहरूको, र भारतबाट विभाजन भएको पनि निकै पछि हो, तर त्यो टिमहरूलाई त हामीले धेरै पछाडि राखेर हाम्रो टिमले अगाडि आयो। यो चाहिँ हाम्रो अर्को एउटा तुलनात्मक हिसाबले हेर्ने हो भने त्यो पक्ष छ। र अर्को चाहिँ के देखियो भने यसको तयारीको सन्दर्भमा चाहिँ सङ्घको साथीहरूले केही समय अगाडि भारतको खो खो सङ्घ र नेपालको खो खो सङ्घको बिचमा चाहिँ यो टेस्ट म्याच एउटा भएको थियो। सायद पत्रकार साथीहरूले धेरैले त कभर गरिसक्नु भएको थियो त्यो बेला, तर अहिले सबैले देखिने गरी खो खो अगाडि आइपुगेको छ। त्यो हामी सबैको लागि गर्वको कुरा हो। किर्तिपुरमा भएको त्यो टेस्ट म्याचमा म आफै उपस्थित थिएँ र नेपालको टिमले राम्रो प्रदर्शन गरेको थियो त्यो। र त्यस पछाडि हामी वर्ल्ड कपको तयारीमा लाग्यो। सङ्घको साथीहरूलाई सम्पूर्ण रूपले तयारीमा अगाडि बढ भनेर भनियो। यो सबै कुराहरू सङ्घको साथीहरूले जसरी सक्रियतापूर्वक लागेको छ त्यसमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट पूर्ण रूपले हिजो जसरी साथ दिँदै आएको छ आगामी दिनमा पनि सम्पूर्ण रूपले साथ दिनेछ। तर यसका तपाईँहरू यति कुरा निश्चिन्त हुन म भन्न चाहन्छु कि सङ्घका साथीहरूले यसको तयारीको बन्द प्रशिक्षणको सन्दर्भमा पनि राष्ट्रिय खेलकुद परिषदले हैन यसमा सहभागिता जनाइसकेको छ। अरू थप सम्पूर्ण रूपले आउन बाँकी कतिपय खर्चका बाँकी कुराहरू फेरि सङ्घले थप लिएर आउने कुरालाई पनि हामीले सम्बोधन गर्ने गरी सोचेका छौँ। अब रह्यो कुरा खेलाडीलाई, खेलाडीले देशलाई विश्वकपमा पुर्याएको छ भने खेलाडीलाई सरकारले दिने कुराको चाहिँ पुरस्कार वा सम्मानको कुरा गर्दाखेरि आज देशमा खेलकुद पुरस्कार सम्बन्धी कानुनै बनेको छ। त्यस कारणले त्यो कानुन मुताबिक खेलाडीहरूलाई पुरस्कृत गरिनेछ र खेलाडीहरूलाई म के पनि भन्न चाहन्छु भने ठ्याक्क जिज्ञासामा आउँ। हिजो मैले त्यहाँ हेरेँ र खेल खेल्नुभन्दा अगाडि पनि टिमसँग मेरो बसाइ भएको थियो, आकस्मिक रूपमै गएको थिएँ म। हिजो दिउँसो पुगेको थिएँ, दिउँसो खेलाडी साथीहरूसँग बसेर त्यहाँ खेल पुरै अवधि हेर्दाखेरि लगभग स्वाभाविक रूपले हाम्रो खेलाडीहरूले राम्रैसँग खेल्यो खेल्नलाई होइन। पुरुष खेलाडीहरूको बिचमा र महिला खेलाडीहरूकोलाई हेर्ने हो भने टिमको स्कोरको हिसाबले त अलिकति केही फरक छ, पुरुष अलि नजिक पुगेको थियो, महिलाको अलिकति थोरै ग्याप भयो। तर पनि के थियो भने दुवै टिमले आफ्नो उत्कृष्टता प्रदर्शन गरेको छ। स्वभावैले यो फेरि खो खो खेलको इतिहासमा पहिलो विश्वकप पनि रहेछ, यो पनि हामीले सबैले बुझौँ। यो पहिलो विश्वकपमा हामीले फाइनलमा पुगेपछि अब दोस्रो विश्वकपमा हामीलाई त्योभन्दा तल पुग्ने छुट छैन। त्यस हिसाबले यसमा लागेका सम्पूर्ण खेल सङ्घका साथ पदाधिकारी साथीहरू, प्राविधिक साथीहरू, खेलाडी साथीहरू र यति मात्र होइन, राष्ट्रिय खेलकुद परिषदबाट एउटा स्कलरसिप प्रोग्राम अन्तर्गत चाहिँ सलाइन चाहिँ खेल एउटा निश्चित खेलहरूलाई छनौट गरेर तल्लो उमेर समूहदेखि तालिम दिँदै आइराखेको खेलमध्ये यो पनि एउटा खेल हो, जहाँ यहाँ चाहिँ लुम्बिनीको रूपन्देहीमा चाहिँ यसको स्कुल तहको उमेर समूहको सानो उमेर समूहको चाहिँ एउटा छात्रवृत्ति माध्यमबाट दैनिक रूपले प्रशिक्षण गराउँदै पनि आइराखेको छ। र भावी दिनमा कतिपय खेलाडीहरू सायद त्यहीँबाट पनि आएको हुनुपर्दछ यहाँ भएको मध्ये होइन। र हामीले आगामी दिनसम्म यसलाई एउटा रणनीतिक रूपले सरकारले उच्च प्राथमिकताका साथ खो खो खेलको विस्तारका निमित्त अगाडि बढ्ने कुराको यहाँहरूसँग म प्रतिबद्धतासँग व्यक्त गर्न चाहन्छु र वहाँसँग पनि हामी सबैलाई बधाई छ।
पुरस्कारको लागि प्रक्रियागत ढिलाइ हुन्छ कि?
अब यो यस्तो पुरस्कारको लागि प्रक्रियागत ढिलाइ हुँदैन हैन। पुरस्कार सम्बन्धी कानुन 2079 आयो हैन। मलाई सुरुको वर्ष त्यसलाई कार्यान्वयन गर्ने क्रममा केही ढिलाइको अनुभूति मलाई पनि भएको हो हैन। तर आज युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार मन्त्री परिषद सबैलाई स्पष्ट भइसक्यो हैन कि कानुनी व्यवस्था अनुसार प्रक्रिया अगाडि बढाउन कुनै पनि कारणबाट ढिला हुँदैन। कानुन प्रक्रियागत रूपले अगाडि बढाउने क्रममा सबभन्दा पहिला तपाईँलाई यो पत्रकार सम्मेलन मार्फत सबै खेलाडीहरू, सबै पुरस्कार सम्बन्धी जिज्ञासा राख्नेहरू सबैलाई पनि सजिलो हुन्छ। सबभन्दा पहिला यसमा इन्टरटेन कसले गर्नुपर्छ? सङ्घले गर्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदभन्दा पहिला सम्बन्धित सङ्घले कुन प्रतियोगितामा कुन खालको उपलब्धि हासिल गरेको, मैले यसको सन्दर्भमा भन्न खोजेको होइन, ओभरअल भन्न खोजेको, त्यसमा डकुमेन्टेसन गरेर त्यहाँ खेलकुद पुरस्कार सम्बन्धी खेलकुद विकास नियमावलीको 2079 भएको व्यवस्था अनुसार सङ्घले 15 दिनभित्रमा पेस गर्नुपर्नेछ। सङ्घले 15 दिनभित्र पेस गरिसके पछाडि राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको बैठक, जसको अध्यक्ष म आफै सदस्य सचिव हुने हुन्छ, कार्यकारी समितिको बैठकले सिफारिस गरेर युवा तथा खेलकुद मन्त्रालयमा पठाएर युवा तथा खेलकुद मन्त्रालयले अर्थ हुँदै मन्त्री परिषदमा पेस गरिसकेपछि त्यो स्वीकृत हुन्छ। र यसलाई आज विश्वकपमा देशलाई यति खुसी दिलाएको टिमलाई पुरस्कार दिलाउने कुरामा ढिलाइ हुने कुरा त कतैबाट पनि त्यो हुन दिइँदैन। कानुन अनुसारै पाउने हो, नियमावली अनुसारकै व्यवस्था अनुसार पाउनेछ।